नमस्कार अनि 안녕하세요। म चाहिँ कोरियन भाषा प्रशिक्षक अरुण भण्डारी। सदा चाहिँ यहाँहरूको माझ एउटा च्याप्टर वाइज विषय वस्तुगत भिडियो लिएर उपस्थित भइसकेको छु। निकै नै लामो समय पछाडि आज हामीले युट्युबमा नयाँ भिडियो लिएर आइसकेका छौँ। कार्यव्यस्तताका कारणले गर्दाखेरि अथवा नयाँ किताबको चाहिँ नयाँ प्रोजेक्टमा काम गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ विगत केही महिना चाहिँ हामीले हाम्रो च्यानलमा भिडियो अपलोड गर्न सकेनौँ। धेरैजना विद्यार्थीहरूले वाट्सएप मार्फत, युट्युबको भिडियोको कमेन्ट मार्फत चाहिँ हामीलाई सोधिरहनु भएको छ अहिले पनि के सर नयाँ भिडियो कहिले ल्याउनुहुन्छ, तपाईँ अचानक हराउनु भयो भनेर। र हामीले चाहिँ नयाँ मोडल क्वेसन निकाल्नको लागि चाहिँ यो बिचमा हामीले केही ग्याप राखेर चाहिँ नयाँ क्वेसनहरू निर्माण गरेका थियौँ, जसले गर्दाखेरि चाहिँ हामीले भनेको समयमा भिडियो लिएर आउन चाहिँ सकेनौँ। यस हाम्रो learning pace with Arun sir YouTube च्यानलमा चाहिँ हामीले प्रत्येक 2 दिनमा एउटा भिडियो लगाउनु पर्नेमा त्यो कारणवश चाहिँ हामीले लगाउन सकेनौँ। तैपनि धेरैजना विद्यार्थीहरूले माया गरिदिनु भयो। हामीले भिडियो लगाउन छोडिसके पछाडि पनि 400 भन्दा बढी, 450 भन्दा बढी विद्यार्थीहरूले चाहिँ हाम्रो युट्युब च्यानललाई माया गरेर सब्सक्राइब गरिदिनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले भिडियो अपलोड नगरे तापनि यहाँहरूले हाम्रो च्यानलमा भएका भिडियोहरू हेरिदिनु भयो र केही कुराहरू सिक्ने एउटा चेष्टा गर्नुभयो अथवा सिक्ने कोसिस गर्नुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज चाहिँ हामीले इपिएस टपिकसँग सम्बन्धित च्याप्टर 1 देखि 10 को पाइ चार्ट लिएर आइसकेका छौँ। यो पाइ चार्ट चाहिँ गत एक्जामदेखि एकदमै धेरै सोध्न थालेको कारणले गर्दाखेरि चाहिँ यो हामीले प्रत्येक च्याप्टर वाइज पाइ चार्ट पनि ल्याउने भनेर चाहिँ हामीले भिडियो बनाउन सुरु गरिसकेका छौँ। र भिडियो के कस्तो लाग्छ कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला। सदा चाहिँ हाम्रो यस भिडियोमा चाहिँ यो लाइभ मार्फत सबैभन्दा बढी सही जवाब दिने विद्यार्थीहरूले चाहिँ दुईजनाले रु 100 सयको रिचार्ज कार्ड प्राप्त गर्नुहुन्छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्ने मान्छेले पनि एकजनाले रु 100को चाहिँ रिचार्ज कार्ड प्राप्त गर्नुहुन्छ भन्दै आजको भिडियो चाहिँ म सुरु गर्न चाहन्छु है त। र सदा चाहिँ आज पनि म तपाईँहरूलाई पहिला यहाँनिर यो प्र्याक्टिस गर्ने मौका दिन्छु, त्यस पछाडि मात्रै म भनिदिन्छु है त। ल, थाउम खुरेफुए थेयान सलमेङरो मान्नुन गसल मुवासिमनिका भनेको छ। तलको ग्राफमा चाहिँ सबैभन्दा बढी मिल्ने कुरा के हो भनेको छ हैन। अब यस्तो कुरामा हामीले सबैभन्दा पहिला ध्यान दिनुपर्ने कुराहरू 3 नम्बरसम्म तपाईँलाई म 3 नम्बर बुदागत रूपमा भनिदिन्छु। 1 नम्बरमा हामीले सबैभन्दा पहिला यो हेडिङ पढ्नु पर्यो। कहिलेकाहीँ चाहिँ प्याराग्राफको बारेमा यही हेडिङमा भनेको हुन्छ, हेडिङ बुझ्नु पर्यो। अनि यदि त्यो छैन भने प्याराग्राफभित्र दिएको यहाँ जुन एउटा हेडलाइन छ हो त्यो हेडलाइनलाई मजाले हेर्नुपर्ने हुन्छ। अनि हेडलाइन पढिसके पछाडि यहाँ तलका कुराहरू, यहाँ तल के लेखिएको छ र यसको भ्यालु चाहिँ पर्सेन्टमा छ कि सङ्ख्यामा छ कि केमा छ त्यो बुझ्नुपर्छ। यति तिनवटा कुरा बुझ्नुभयो भने तपाईँले मजाले पाइचार्ट मिलाउन सक्नुहुन्छ है त। ल, के भनेको छ, जेफुमुल खुमाइहाल्ते भनेको के हो त, सामग्रीहरू चाहिँ खरिद गर्ने बेलामा चाहिँ खाजङ छुङ्योहान यु भनेको के हो त, सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको छ है त। अब यसको एन्सर कति नम्बर हुन्छ तपाईँले गेस गर्नुहोस् त, एकचोटि सर अप्सन पढ्नुहोस् त, जति छिटो पढ्नुहुन्छ तपाईँलाई त्यति फाइदा हुन्छ। ल, अब मैले सबैभन्दा पहिला के भनेको छु, 1 नम्बरमा हामीले यो पढिसक्यौँ। अब त्यो के भनेको छ तल, छर्यामान खाग्यक भनेको चाहिँ के हो त, अब कम मूल्य सस्तो मूल्य भन्न खोजेको हो। अनि तुयनान सङनुन भनेको चाहिँ के हो त, यो चाहिँ त्यहाँभित्रको त्यो प्रदर्शन के भन्छ, पसलले दिने सेवा सुविधाको प्रदर्शन चाहिँ कस्तो छ त, त्यहाँको स्टाफहरूले गर्ने व्यवहार चाहिँ कस्तो छ त भन्न खोजेको। अनि मिदुल सुइनुन फ्रेन्दु भनेको के हो त, विश्वास गर्न सक्ने ब्रान्ड भयो। अनि सोन डिजाइन भनेको के हो त, राम्रो डिजाइन। अब यो सबैलाई पर्सेन्टेजमा दिएको छ, हामीले हेरौँ है त। तुयनान सङनुन भनेको के हो त, त्यो पसलको चाहिँ उत्कृष्ट प्रदर्शन चाहिँ खाजाङ सबैभन्दा छुङ्योहान भनेको महत्त्वपूर्ण चाहिँ खुमे युरो सन्तेक थोयासम्निदा भनेको छ। त्यो पसलको चाहिँ सबैभन्दा राम्रो प्रदर्शन चाहिँ सबैभन्दा महत्त्वपूर्ण रूपमा चाहिँ यहाँनिर व्यक्त गरिएको छ अरे भन्छ। अब सबैभन्दा बढी व्यक्त गरिएको छ भनेको सबैभन्दा बढी पर्सेन्टेज चाहिँ त्यसमै छ भन्दैछ। यो छ तुयनान भनेर हो त होइन नि त, 30% मात्रै छ। छर्यमान खाग्याकुन भनेको के हो त, सस्तो मूल्य चाहिँ खाजाङ मान्नुन सारामदुरी भनेको सबैभन्दा बढी मान्छेहरू चाहिँ सन्तेकान इयुइमनिदा भन्दैछ, छनौट गर्ने कुरा हो भन्दैछ सस्तो कुरा चाहिँ। अब छर्यमान खाग्यक चाहिँ सबैभन्दा धेरै मान्छेहरूले चाहिँ छान्ने कारण हो भन्दैछ। अब छर्यमान खाग्यक चाहिँ कति पर्सेन्ट छ त, 40%, यो चाहिँ सबैभन्दा बढी छ अरे। अब योभन्दा बढी कुनै छ त, यहाँ 30 छ, 20 छ, 10 छ भनेपछि यो मिल्यो नि त एन्सर होइन। त्यही भएर हाम्रो एन्सर कति हुन्छ त, 2 नम्बर हुन्छ। फ्रेन्दुई भनेको के हो त, यो ब्रान्डको चाहिँ सिल्वे सङ्गुल भनेको के हो त, विश्वसनीयताले गर्दाखेरि चाहिँ कुमे खेलजङ्गुल भनेको के हो त, खरिद निर्णयलाई चाहिँ आनन्दे भनेको खरिदको निर्णय गर्ने बेलामा चाहिँ चुङ्गेहान यो सोगाई सुम्निदा भनेको के हो त, एउटा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ अरे अथवा महत्त्वपूर्ण कारण हो भन्दैछ। अब यो ब्रान्डको चाहिँ विश्वसनीयता चाहिँ यो के भन्छ सामानको सबैभन्दा बढी सामान खरिद गर्ने चाहिँ कारण हो भन्दैछ, हो त होइन नि। ब्रान्डको त यो विश्वास गर्ने ब्रान्डको त जम्मा कति पर्सेन्ट छ त 20% मात्रै छ नि त, त्यही भएर यो पनि मिलेन। जेफुम डिजाइनुन भनेको के हो त जेफुमको डिजाइन चाहिँ खाजाङ मान्नु सबैभन्दा बढी चाहिँ सारामदोरी छुङ्यो हागे सेङ्गाकान यो सोइमिदा भनेको छ। अनि यो सामानको डिजाइन चाहिँ सबैभन्दा धेरै महत्त्वपूर्ण हुने कुरा हो अथवा धेरै मान्छेले चाहिँ महत्त्वपूर्ण तरिकाले चाहिँ यो महत्त्वपूर्ण मान्छेहरूले चाहिँ धेरै मान्छेहरूले महत्त्वपूर्ण मान्ने कुरा हो भन्दैछ। यसको जेफुमको डिजाइन चाहिँ डिजाइन सबैभन्दा धेरै महत्त्वपूर्ण मान्ने कुरा हो त होइन नि त, 10% मात्रै छ, त्यही भएर यो पनि मिल्दैन। एन्सर हाम्रो कति नम्बर हुन्छ त 2 नम्बर हुन्छ है त। ल कति नम्बर हुन्छ ल गेस गर्नुहोस् त। अब यो माथिको हेडलाइन नपढे पनि हुन्छ, मैले सबै हेडलाइनको एउटै राखेको छु, त्यही भएर तपाईँले यो माथिको नपढे पनि हुन्छ है त। अब यो चाहिँ च्याप्टर है हाम्रो 1 देखि 10 सम्मको हो, त्यही भएर अलिक सजिलो पनि हुन्छ। खाजाङ यहेङ हागो सिफुन नारा भनेको छ, सबैभन्दा बढी चाहिँ भ्रमण गर्न चाहने देश भनेको छ। नेपाल चाहिँ कति पर्सेन्ट छ त यहाँनिर 35% छ। हाङ्गुक कोरिया चाहिँ कति पर्सेन्ट छ त 40% छ। अनि लाओस कति प्रतिशत छ त 15% छ। म्यानमार कति प्रतिशत छ त 10% छ है त। अब यस्तोमा हामीले सबैभन्दा बढी र कम चाहिँ छुट्याउनुपर्छ है। सुरुमै सबैभन्दा बढी कति छ त 40% सबैभन्दा बढी छ हाङ्गुकमा भने सबैभन्दा कम चाहिँ कहाँ छ त म्यानमार छ है त। त्यही भएर हजुर विवेक दाइ
आइपुग्यो तिमीहरू?
रुम आइपुग्यो नि
ल ठिक छ, ठिक छ।
ल दाइ ल। अनि सबैभन्दा कम चाहिँ हाम्रो कति छ त 10% छ है त म्यानमार चाहिँ। अब यसको अप्सन सर र हेरेर पत्ता लगाउने कोसिस गर्नुहोस् त कति नम्बर हुन्छ होला। म्यानमार भनेको के हो त म्यानमार चाहिँ थारुन नारा दुले भनेको के हो त अरू देशहरूको फिए तुलनामा चाहिँ यहेङ जिरो भनेको के हो त भ्रमण चाहिँ सन्होदोगा छन्यही नात्सुम्निदा सरी हेन्जही नात्सुम्निदा भनेको छ। यो म्यानमार चाहिँ अरू देशको तुलनामा चाहिँ एकदमै उल्लेखनीय रूपमा चाहिँ कम्ती नारा हो है भनेको छ यसले चाहिँ। कुरा बुझ्नुभयो नि, एकदम यो उल्लेखनीय रूपमा चाहिँ कम्तीमा चाहिँ यसलाई प्राथमिकतामा राखेको छ भन्दैछ। ल 2 नम्बरमा हेरौँ त कति नम्बर हुन्छ होला। थाउम खुरे फुए तलको ग्राफमा चाहिँ थेहान सलमेङ्गुरो मान्दन गसल मसिमनिका भनेको छ। तलको चार्टमा चाहिँ मिल्ने कुरा के हो भन्दैछ। अब सबैभन्दा पहिला हामीले यहाँ लेखेको कुरालाई हेरौँ। खाजङ यहेङ हागो सिफुन नारा भनेको छ, सबैभन्दा बढी चाहिँ भ्रमण गर्न चाहने देश भनेको छ है त। भ्रमण गर्नको लागि मान्छेहरू चाहिँ जान चाहने देश हो भन्दैछ। नेपाल चाहिँ कति प्रतिशत रहेछ त 35% छ। हाङ्गुक कोरिया कति प्रतिशत छ त 40% छ। लाओस चाहिँ कति प्रतिशत छ त 15% छ भने म्यानमार चाहिँ कति प्रतिशत छ त 10% छ है त। अब यसको अप्सन हेर्नु त कति नम्बर हुन्छ होला। म्यानमानुन भनेको हो त म्यानमार चाहिँ थारुन नारादुरे भनेको हो त अरू देशहरूको फिए तुलनामा चाहिँ यहेङ जिरो भनेको हो त भ्रमणको चाहिँ सनहोदोगा भनेको के हो त त्यसको जुन मान्छेले के भन्छ त्यो भ्रमण गर्न चाहने एउटा प्रतिशत छ त्यो चाहिँ हेन्जै नाच्सुमिदा एकदमै धेरै त्यो प्राथमिकता चाहिँ एकदमै धेरै कम्ती छ भन्दैछ यसले। कुरा बुझ्नुभयो नि। यो म्यानमारमा चाहिँ घुम्न जाने मान्छेहरू चाहिँ अरू देशमा भन्दा चाहिँ एकदमै धेरै कम प्राथमिकतामा परेको छ भन्दैछ। अब म्यानमार सबैभन्दा कम्ती प्राथमिकतामा परेको हो कि भन्नु त हो नि, 10% छ, अरू सबै योभन्दा ठुलो छ नि त। त्यही भएर हाम्रो एन्सर यो पनि मिल्छ। यसको हाम्रो एन्सर दुईवटा मिल्छ है त, यो पनि मिल्छ अर्को पनि एन्सर मिल्छ है त। त्यो बनाउँदै जाँदाखेरि अनि लाओसुनुन भनेको के हो त? लाओस चाहिँ यहेङ जिरो भनेको के हो त? भ्रमण गर्ने गन्तव्यको रूपमा चाहिँ खवै सन्तेक थैजियाना सुम्निदा खासै छनौट गरेको छैन भन्दैछ। लाओसलाई 15% त छनौट गरेको छ नि त, यसलाई खासै छनौट गरेको होइन भन्न मिल्छ त? मिल्दैन नि त। त्यही भएर यो पनि हाम्रो एन्सर मिलेन। नेपालुन नेपाल चाहिँ हाङ्गुक बोदा कोरिया भन्दा चाहिँ थ मान्नु सारामदुरी धेरै मान्छेहरू चाहिँ यहेङ जिरो सन्थेका नारायणा भन्दैछ। नेपाल चाहिँ कोरिया भन्दा चाहिँ भ्रमणको रूपमा चाहिँ बढी छनौट गर्ने देश हो भन्दैछ। अब कोरिया 40% छ, नेपाल 35 छ, यो मिल्यो त? मिलेन। हाङ्गुकुन कोरिया चाहिँ यहेङ जिरो खाजाङ मानी सन्थेक थोइ नारायण निदा भन्दैछ। कोरिया चाहिँ भ्रमणको रूपमा सबैभन्दा बढी छनौट गरिएको देश हो भन्दैछ, 40% छ, अरू छ त योभन्दा बढी छैन नि त। त्यही भएर हाम्रो एन्सर यो पनि मिल्छ है त, 4 पनि मिल्छ, 1 पनि मिल्छ है त। मैले यहाँनिर बढी भनेर लेख्ने क्रममा चाहिँ कम्ती भएको छ, त्यसले गर्दाखेरि एन्सर यो पनि मिल्छ, यो पनि 4 नम्बर पनि मिल्छ है त। ल 3 नम्बरको कति नम्बर हुन्छ होला गेस गर्नु त। यो माथिको सबैको हेडलाइन चाहिँ एउटै लेखेको छ है मैले, थाउम खुरे फुए थ्यान सलमेङ्गुरो मान्नुन गसल मुसमिनिका भनेको छ है त। ल खाजाङ मानी भनेको के हो त? सबैभन्दा बढी चाहिँ सायङ थैन प्रयोग गर्ने चाहिँ सेङवाल योङफुम भनेको के हो त? दैनिक उपभोग्य सामग्रीहरू अथवा दैनिक जीवनका सामग्रीहरू भनेको छ। अब यसमा सेजे भनेर दिएको छ, सरफ चाहिँ कति प्रतिशत छ त? 31% छ। छङसोगी सफा गर्ने मेसिन चाहिँ 25% छ। अनि सिक्की सक्छेगी भनेको के हो त? सरी सिक्की सेक्छगी भनेको चाहिँ यो भाँडा बर्तनहरू भन्न खोजेको है, त्यो चाहिँ त्यो कति प्रतिशत छ त? 15% छ भने पाल्ले खन्जोगी भनेको यो कपडा सुकाउने मेसिन चाहिँ कति प्रतिशत छ त? 29% मात्रै छ है त। भनेपछि यसको एन्सर कति नम्बर हुन्छ होला एकचोटि तपाईँले सर गेस गर्नुहोस् त। लकी ड्र मार्फत सबैभन्दा बढी सही जवाफ दिने मान्छेलाई चाहिँ हामीले विजेता घोषणा गर्छौँ। दुईजनाले सहयोग रिचार्ज प्राप्त गर्नुहुन्छ भने कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्ने मान्छेले पनि लकी ड्र मार्फत चाहिँ एकजनाले रिचार्ज कार्ड जित्नुहुन्छ है त। ल अब हामीले हेरौँ सेजेनुन सरफ चाहिँ मान्नुन सारामदुरी धेरै मान्छेहरू चाहिँ सायोङ हानुन प्रयोग गर्ने चाहिँ फिल्सु सेङवाल योङफुम निदा भन्दैछ। सरफ चाहिँ धेरै मान्छेहरूले प्रयोग गर्ने चाहिँ दैनिक जनजीवनको सामग्री हो भन्दैछ। सेजे चाहिँ सबैभन्दा धेरै मान्छेले प्रयोग गर्छ, 31% छ। अब योभन्दा बढी कुनै छ त? छैन नि त। त्यही भएर हाम्रो एन्सर सिधै 1 नम्बर भइहाल्यो। अनि सिक्की सक्छेगिनुन भनेको हो त? यो सिक्की सक्छे भनेको चाहिँ त्यो अघि मैले भने नि भाँडा बर्तनका सामग्रीहरू चाहिँ थारुन सेङवाल युङफुमे भनेको हो त? अन्य सामग्रीहरूमा चाहिँ फिए तुलनामा चाहिँ साङदे जकुरो मानी सायङ हाम्निदा भनेको के हो त? एकदमै धेरै चाहिँ प्रयोग गरिन्छ भन्दैछ। अब यो भाँडा बर्तन चाहिँ अन्यको तुलनामा सबैभन्दा बढी प्रयोग गरिन्छ भनेको छ। अन्यको तुलनामा सबैभन्दा बढी प्रयोग गरेको हो त? होइन नि त। भाँडा बर्तन त हाम्रो जम्मा कति छ त? 15% मात्रै छ। त्यही भएर यो भन्न मिल्छ त? मिल्दैन नि त। अब भाँडा बर्तन चाहिँ अन्यको तुलनात्मक रूपमा चाहिँ एकदमै धेरै बढी प्रयोग गरेको छ भन्दैछ, त्यो मिल्दै मिलेन। अनि पाल्ले खन्जोगिनुन यो कपडा सुकाउने मेसिन चाहिँ सेजेबोदा थ माने सायङ हाम्निदा यो कपडा धुने मेसिन चाहिँ सेजेभन्दा बढी प्रयोग गरिन्छ भनेको छ, हो त? होइन नि त। 29 छ, यो 31 छ, यो पनि मिल्दैन। अनि छङ्सो घिनाउन सफा गर्ने मेसिन चाहिँ सेङवाल युङफुम चुङ भनेको के हो त? दैनिक जीवनयापनमा प्रयोग गर्ने सामान मध्ये चाहिँ थु बन्चेरो मानि सायङ थैनन जेफुम निदा भनेको छ। दोस्रोमा चाहिँ सबैभन्दा बढी प्रयोग गर्ने सामान हो भनेको छ। अब पहिलोमा 31 छ, दोस्रोमा 29 छ। 29 कुन हो त? यो पाल्ले खन्जोगी हो नि त। त्यही भएर यो पनि मिल्यो त? मिलेन है त। हाम्रो एन्सर कति नम्बर हुन्छ त? 1 नम्बर हुन्छ है त। ल यो सबै तपाईँलाई थाहा छँदैछ। यो मैले अपलोड गरेका भिडियोहरूको चाहिँ सबैको तपाईँले पिडिएफ फाइल चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ हामीलाई यहाँनिर वाट्सएपमा गएर मेसेज गर्नु होला। वाट्सएपमा मेसेज गर्नुभयो भने सर म चाहिँ युट्युब हेरेर आएको पिडिएफ फाइल लगाइदिनु न भन्नुभयो भने तपाईँले पिडिएफ फाइल पनि प्राप्त गर्न सक्नुहुन्छ है त। ल 4 नम्बरको कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। यो माथिको सबै एउटै छ। ल यसले के भन्दैछ? खाजाङ सबैभन्दा बढी चाहिँ फाङमुन हागो सिफुन छाङसो भन्दैछ। सबैभन्दा धेरै चाहिँ घुम्न जान चाहेको ठाउँ भन्दैछ। फाङमुन हादा भनेको चाहिँ घुम्न जानु पनि हो है त, भेट्न जानु मात्रै नभएर घुम्न जानु चाहिँ फाङमुन हादा भन्छ है त। खाजाङ फाङमुन हागो सिफुन छाङसो भनेको चाहिँ सबैभन्दा धेरै घुम्न मन भएको ठाउँ भनेको छ है त। अब सौल चाहिँ कति प्रतिशत छ त? 40% छ। फुसान कति प्रतिशत छ त? 25% छ। छेजुदो 20% छ भने ख्यङजु चाहिँ कति प्रतिशत छ त? 15% छ है त। ल अप्सन हेरेर छुट्याउने कोसिस गर्नुहोस् त। यो चाहिँ हाम्रो 1 देखि 10 सम्मको भएको कारणले गर्दाखेरि अलिकति सजिलो छ है त। ल फुसानुन भनेको के हो त? फुसान चाहिँ खाजाङ मानुन सारामदुरी फाङमुन हागो सिपुन छाङसोइमिदा भनेको छ। अब फुसान चाहिँ सबैभन्दा धेरै मान्छेहरू जान चाहेको ठाउँ हो भन्दैछ। फुसान हो त होइन नि, 25% मात्रै छ, यो पनि मिलेन। ख्यङजुनुन भनेको ख्यङजु चाहिँ अब यो बुझ्नु पर्यो है पहिला। ख्यङजुनुन छेजुदो बोदा, यो छेजुदो भन्दा चाहिँ थ मानुन अझै बढी, यो चाहिँ योभन्दा बढी अरे। थ मानुन सारामदुरी फाङमुन हागो सिफानुन छाङसोइमिदा भनेको छ। यो ख्यङजु चाहिँ छेजुदो भन्दा बढी घुम्न चाहने ठाउँ हो भन्दैछ। हो त होइन नि, यो 15 छ, यो 20 छ, यो पनि मिल्दैन। छेजुदो नुन, छेजुदो चाहिँ नेगोसेचुङ भनेको के हो त? चारवटा ठाउँमध्ये खाजाङ छक्के सबैभन्दा कम्ती चाहिँ सन्थेक थोइन छाङसोइमिदा छनौट गरेको ठाउँ हो भन्दैछ छेजुदो। हो त होइन नि, 20% छ, सबैभन्दा कम त 15% हो, त्यही भएर यो पनि मिलेन। अब सौरुन, सौल चाहिँ थारुन भनेको अरू चियाकै यो क्षेत्रको तुलनामा चाहिँ खाजुङ मानुन एकदम धेरै मान्छेहरू चाहिँ फाङमुन आगो सिफुन छाङसुइम्दा भनेको घुम्न जान चाहने ठाउँ हो भन्दैछ। सौल चाहिँ सबैभन्दा बढी घुम्न जाने ठाउँ हो किन भन्नुहोस् त? 40% छ नि त, त्यही भएर हाम्रो यसको एन्सर कति नम्बर हुन्छ त? 4 नम्बरको 4 हुन्छ है त। ल 5 नम्बरको कति नम्बर हुन्छ होला? फेरि थाउम खुरे फुए थ्यान सल्मेगुरो मानुन गसल मुअसिमनिका। अब खाजाङ छाजु हानु सबैभन्दा धेरै प्राय गरिने इल्साङ थोङजाक भनेको के हो त? दैनिक जीवनको क्रियाकलाप भन्दैछ है त यसले। अब दैनिक जीवनमा सबैभन्दा बढी गर्ने क्रियाकलाप के के रहेछ हेरौँ है त। उन्दोङ हादा व्यायाम गर्नु चाहिँ कति प्रतिशत छ त? 20% छ। यौरी हादा खाना पकाउनु कति छ त? 25% छ। सित्ता मुख धुनु अथवा यो धोइ पखाली गर्नु कति छ त? 35% छ भने छौसो हादा सफा गर्नु चाहिँ कति प्रतिशत छ त? 20% छ। अब गेस गर्नुहोस् त तपाईँहरूको एन्सर कति हुने रहेछ। ल उन्दोङ हादानुन भनेको के हो त? व्यायाम गर्ने चाहिँ इल्साङेस भनेको के हो त? यो दैनिक जीवनमा चाहिँ खाजाङ छाजु हानुन थोङजाकिम निदा भनेको के हो त? सबैभन्दा बढी गरिने क्रियाकलाप हो भन्दैछ। उन्दोङ हादानुन अरे व्यायाम गर्ने चाहिँ यो दैनिक जीवनमा सबैभन्दा बढी गर्ने काम हो भन्दैछ। हो त होइन नि त। किन भन्दाखेरि दैनिक जीवनमा सबैभन्दा बढी गरिने काम त यता हाम्रो सित्ता भनेर दिएको छ। अब यो भन्न मिल्यो त? मिलेन नि त, त्यही भएर यो पनि एन्सर मिलेन। अनि छौसो हादानुन सफा गर्ने चाहिँ यौरी हानुन गतपोदा भनेको के हो त? यो छौसो हादा चाहिँ यौरी भन्दा चाहिँ थ छाजु हामीले एकदमै धेरै बढी यो जस बढी गरिन्छ भन्दैछ। छौसो चाहिँ यौरी भन्दा बढी गरिन्छ अरे। अब छौसो चाहिँ 20% छ, यौरी चाहिँ 25% छ। अब यो छौसो चाहिँ यौरी भन्दा बढी गरिन्छ अरे, हो त होइन नि त, यो पनि मिलेन। यौरी हादानुन भनेको के हो त? यो खाना पकाउने चाहिँ नेखाजी थोङजाक चुङ्गेछ भनेको के हो त? चारवटा क्रियाकलापहरू मध्ये चाहिँ खाजाङ छक्कै हाम्निँदा सबैभन्दा कम्ती गरिन्छ अरे। अब यौरी हादा चाहिँ 25% छ, यहाँ 20 पनि छ नि त, त्यही भएर यो सबैभन्दा कम्ती गरिन्छ भन्न मिल्यो त? मिलेन, यो पनि मिलेन। अनि सित्तानुन भनेको के हो त? धोइ पखाली गर्ने अथवा हातमुख धुने चाहिँ इल्साङेस दैनिक जीवन जनजीवनमा चाहिँ खाजाङ छाजु हानुन थोङजाकिम निदा प्राय गरिने क्रियाकलाप हो अथवा कार्य हो भन्दैछ। अब यो सित्ता त सबैभन्दा बढी यही छ नि त, त्यही भएर हाम्रो एन्सर पनि कति हुन्छ त? 4 नम्बर भयो है त। ल यहाँनिर वाट्सएप छ, तपाईँले सिधै गएर चाहिँ सर म चाहिँ युट्युब हेरेर आएको केही भन्नु पर्दैन, मैले च्यानल सब्सक्राइब गरेँ, सेयर गरेँ, लाइक कमेन्ट गरेँ, केही भन्नु पर्दैन, सर म चाहिँ युट्युब हेरेर आएको भन्नुभयो भने तपाईँले सिधै प्राप्त गर्नुहुन्छ है त। युट्युब हेरेर आएको पिडिएफ फाइल लगाइदिनु भन्नुभयो भने तपाईँले ग्रुपमा इन्भिटेसन पाउनुहुन्छ अनि ग्रुपबाट पिडिएफ फाइल पाउनुहुन्छ है त। ल 6 नम्बरको गेस गर्नुहोस् त। खाजाङ फाप्पुनियोइल भनेको छ सबैभन्दा व्यस्त बार भनेको छ है त। इरिवेल चाहिँ कति प्रतिशत छ त? 30% छ। खुम्योइल चाहिँ कति प्रतिशत छ त? 15% छ।
월요일 कति छ त? 30% छ भने सुयोइल चाहिँ कति प्रतिशत छ त? 25% छ है त। अब सबैभन्दा बढी व्यस्त हुने दिन भनेर चारवटा छुट्याएको छ, गेस गर्नुहोस् त कति नम्बर हुन्छ होला। ल एक नम्बरले के भन्दैछ, सुयोइरुन भनेको के हो त? बुधबार चाहिँ नेयोइल छुङ्गेछ, चारवटा बारहरू मध्ये चाहिँ खाजङ फाप्पुनारिमनिदा भन्दैछ, सबैभन्दा व्यस्त दिन हो भन्दैछ। कहिले त? सुयोइल। सुयोइल चाहिँ 25% छ, योभन्दा ठुलो त अरू पनि छन् नि त, त्यही भएर यो मिलेन। अनि दुई नम्बरमा खुम्योइरुन शुक्रबार चाहिँ वरियोइल बोदा सोमबार भन्दा चाहिँ थ फाप्पुनारिमनिदा एकदम व्यस्त दिन हो भन्दैछ। खुम्योइल चाहिँ वरियोइल भन्दा फाप्पा अरे। अब खुम्योइल चाहिँ 25% छ अनि वरियोइल चाहिँ 30% छ भनेको यो भन्दा चाहिँ यो बढी छ भन्दैछ। मिल्यो त? मिल्दै मिलेन यो पनि। अनि 3 नम्बरमा इरियोइरुन भनेको के हो त? आइतबार चाहिँ खाजाङ छक्के सबैभन्दा कम्ती चाहिँ सन्तेक थोइन फाप्पुन योइलिमिदा छनौट गरिएको व्यस्त दिन हो भन्दैछ। इरियोइल चाहिँ सबैभन्दा कम्ती छनौट गरिएको दिन हो भन्दैछ। इरियोइल 30% छ, यहाँ 15% पनि छ भनेपछि यो मिल्यो त? यो पनि मिलेन। 4 नम्बरमा वरियोइरुन भनेको सोमबार चाहिँ इरियोइलक्वा हाम्के आइतबारसँग चाहिँ सँगै खाजाङ फापुन योइलिमिदा उस्तै उस्तै व्यस्त दिन हो भन्दैछ। वरियोइल र इरियोइल चाहिँ सँगै व्यस्त दिन हो भन्दैछ भनेको उस्तै हो अरे। वरियोइल पनि 30 छ, इरियोइल पनि 30 छ भनेपछि यो मिलेको मिलेन भन्नु त दुइटै उस्तै छ भन्दैछ नि त यसले। त्यही भएर हाम्रो 6 को एन्सर कति भयो त? 4 नम्बर भयो है त। ल ओके, 7 नम्बरको गेस गर्नुहोस् त कति नम्बर हुन्छ होला। ल खाजाङ मानुन सबैभन्दा बढी चाहिँ सिगानुल फोनेनुन भनेको त समय बिताउने चाहिँ हारो इल्गुवा दैनिकी भन्दैछ। अब सबैभन्दा बढी दैनिक जीवनमा गर्ने काममा चाहिँ केमा सबैभन्दा बढी चाहिँ समय बिताउने रहेछ हेरौँ है त। शिक्षा हागी खाना खानेमा कति प्रतिशत छ त? 15% मात्रै छ। सुइगी आराम गर्ने चाहिँ कति छ त? 20% छ। इरागी काम गर्ने कति छ त? 30% छ भने खोङ्बु हागी अध्ययन गर्ने चाहिँ कति प्रतिशत रहेछ त? 35%। अब सबैभन्दा बढी यहाँ के छ त? खोङ्बु हागी छ नि त। हो, अब विद्यार्थीले पनि सबैले यही लागू गर्नु पर्यो, क्वेसन मात्रै हेरेर भएन, आफ्नो लाइफमा पनि त्यही गर्नु पर्यो है त। आफ्नो दैनिकीमा चाहिँ सबैभन्दा बढी अब के गर्नु पर्यो त? पढ्नु पर्यो। ल कोरियन भाषा पास गर्नुपर्छ, कोरिया जानुपर्छ है त। ल खोङ्बु हागिनुन भनेको त अध्ययन गर्ने चाहिँ हारुछुङ भनेको दैनिकीमा चाहिँ खाजाङ मानुन सबैभन्दा बढी चाहिँ सिगानुल फोनेनुन वाल्दुङिमिदा समय बिताउने क्रियाकलाप हो भन्दैछ। अध्ययन गरेर चाहिँ दैनिक जीवन चाहिँ कटाउने सबैभन्दा बढी छ भन्दैछ यसले, हो किन भन्नु त? यहाँ त यहाँ खोङ्बु हागी भनेर दिएको छ नि त, त्यही भएर हाम्रो एन्सर कति हुन्छ त? एकमै हुन्छ। शिक्षा हागिनुन खाना खाने चाहिँ नेगाजी चुङ्गेछ भनेको चारवटा मध्येमा चाहिँ खाजाङ खिन सिगानुल छाजी हाम्निदा भनेको यो खाना खाने चाहिँ चारवटा मध्ये चाहिँ सबैभन्दा लामो समय चाहिँ खर्चिने कुरा हो भन्दैछ। हो त? होइन नि त, सबैभन्दा बढी त यसमा खर्च गर्ने हो, खाना खानेमा त जम्मा 15 मात्रै छ, त्यही भएर यो पनि मिलेन। अनि स्विगिनुन आराम गर्ने चाहिँ खोङ्बु बोदा अध्ययन भन्दा चाहिँ थ मानुन सिगानुल छाजी आम्निदा भन्दैछ। यो आराम गर्ने चाहिँ अध्ययन गर्ने भन्दा बढी समय चाहिँ खर्च गर्ने कुरा हो भन्दैछ। हो त? होइन नि त। यो के भन्छ, स्विगी त जम्मा 20% छ, खोङ्बु हागी त 35% छ, यो पनि मिलेन। इरहागिनुन काम गर्ने चाहिँ हारुचुङ भनेको दैनिकीमा चाहिँ खाजाङ मानुन सबैभन्दा बढी चाहिँ सिगानुल छाजी आम्निदा भन्दैछ। अब काम गर्ने कुरामा चाहिँ सबैभन्दा धेरै समय चाहिँ खर्च गरिन्छ अरे काम गर्दा। कहाँ छ काम गर्ने? इरहागी भनेको छ 30% छ, खोङ्बु हागी 35 छ, सबैभन्दा धेरै भयो त? भएन नि त, त्यही भएर हाम्रो एन्सर 1 नम्बर भयो है त। ल पुरानो विद्यार्थीले त पिडिएफ फाइल पाइन्छ भन्ने थाहा छँदैछ, नयाँ विद्यार्थीले चाहिँ यहाँनिर मेसेज गर्नु होला है त। ल 8 नम्बरको कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। ल 8 नम्बर के भनेको छ? खाजाङ सिनो हानुन खेजल भनेको छ, सबैभन्दा बढी रुचाइएको अथवा मन पराउने ऋतु भनेको छ है त। अब ख्याउल चाहिँ कति प्रतिशत छ त? 10% छ। खाउल चाहिँ कति छ त? 30% छ। यरुम कति छ त? 20% छ भने फोम चाहिँ कति छ त? 10% छ है त। अब अप्सन हेरौँ। यरुमुन भनेको छ गर्मी मौसम चाहिँ ने खेजल चुङ्गेछ भनेको चारवटा ऋतुमध्ये चाहिँ खाजाङ मानि सिनोदयम निदा भनेको छ, सरी सनोदयम निदा भनेको छ, सबैभन्दा बढी चाहिँ मन पराइन्छ भनेको छ है त। यसले सनुवादा भनेको मन पराउनु रुचाउनु हो। अनि यरुमुन ने खेजल चुङ्गेछ खाजाङ मानि सनोदयम निदा भनेको छ। अब यो यरुम चाहिँ गर्मी मौसम चाहिँ सबैभन्दा बढी रुचाइन्छ अरे, हो त? होइन नि त, यहाँ 20% मात्रै छ, यो पनि भएन। अनि ख्याउरुन जाडो मौसम चाहिँ फोमबोदा भनेको वसन्त ऋतु भन्दा चाहिँ थ मानुन सारामदुरी सनोदयम निदा भनेको छ। अब यो चिसो मौसम चाहिँ वसन्त ऋतु भन्दा चाहिँ यो बढी रुचाइन्छ भन्दैछ, हिउँद ऋतु चाहिँ वसन्त ऋतु भन्दा बढी रुचाइन्छ भनेको छ, हो त? होइन नि त। किन भन्दाखेरि अब ख्याउल चाहिँ जम्मा 10 छ भन्दाखेरि फोम त 40 छ नि त, मिल्दै मिलेन। अनि फोमुन भनेको के हो त? वसन्त ऋतु चाहिँ ने केजल चुङ्गेछ चारवटा ऋतुमध्ये चाहिँ खाजङ मानुन सारामदुरी सबैभन्दा धेरै मान्छेहरू चाहिँ सनुवानुन खेजलिम्दा छनौट गर्ने ऋतु हो भनेको छ। अब यो सबैभन्दा बढी त यही भयो नि त, 40% मन पराएको छ भने त यसले पनि त्यही भन्दैछ। अनि खाउलुन भनेको खाउल चाहिँ ख्याउल बोदा सन्नोदोगा नाच्छुम्निदा भनेको छ। अब खाउल चाहिँ ख्याउल बोदा भनेको छ, हेर्नु है यहाँ खाउल यहाँनिर छ, खाउल चाहिँ ख्याउल बोदा भनेको छ, ख्याउल भन्दा चाहिँ सनोदोगा नाच्छुम्निदा यसको त्यो छनौट गरेको चाहिँ कम्ती छ भन्दैछ, हो त? होइन नि त, बढी चाहिँ छ नि त, त्यही भएर यो मिलेन है त। 4 पनि मिलेन। हाम्रो एन्सर कति भयो त? 3 नम्बर हुन्छ है त। ल 9 नम्बरको कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। ल अब हामीले पढौँ यहाँनिर खाजाङ सोजुङ हागे सेङ्गा कानुन साराम भनेको के हो त? हामीले चाहिँ एकदमै धेरै मूल्यवान ठान्ने व्यक्ति भनेको छ यहाँ चाहिँ, कुरा बुझ्नुभयो नि, सबैभन्दा धेरै मूल्यवान ठान्ने व्यक्तिहरू भनेको छ। अनि छोफुमोनिम भनेको चाहिँ हजुरबा हजुरआमा भयो, फुमोनिम भनेको आफ्नो बुमा आमा भयो, 형제 छामे भनेको दाजुभाइ दिदीबहिनीहरू भयो भने छिङ्गु भनेको चाहिँ साथी। अब हामीले सबैभन्दा मूल्यवान ठान्ने चाहिँ के रहेछ त? छोफुमोनिम चाहिँ 10% छ अरे, फुमोनिम आफ्नो अभिभावक चाहिँ 30-45% अरे, अनि दाजुभाइ चाहिँ 15% हो भने यो साथीहरू चाहिँ कति प्रतिशत अरे त? 30% छ भन्दैछ है त। ल अप्सन हेर्छौँ हामीले। 형제 자매는 भनेको के हो त? दाजुभाइ दिदीबहिनीहरू चाहिँ फुमोनिम बोदा अभिभावक भन्दा चाहिँ थ भनेको एकदमै बढी चाहिँ सोजुङ हागे यज्ञ जिम्निदा भनेको के हो त? सबैभन्दा धेरै मूल्यवान ठान्ने व्यक्ति चाहिँ हो भन्दैछ यसले, कुरा बुझ्नुभयो नि। अथवा अब सबैभन्दा धेरै चाहिँ एकदम मूल्यवान ठानिन्छ भन्दैछ। को चाहिँ? दाजुभाइहरूलाई चाहिँ हामीले आफ्नो अभिभावकभन्दा बढी चाहिँ के भन्छ मूल्यवान ठानिन्छ अरे, हो त? होइन नि त, यो त 45% छ। अनि फुमोनिमुन भनेको के हो त? फुमोनी आफ्नो बुबा आमा चाहिँ ने खुरुपचुङ भनेको के हो त? चारवटा ग्रुप मध्ये चाहिँ खाजाङ भनेको सबैभन्दा बढी चाहिँ सोजुङ आगे यके जिन्नु साराइन्दा भनेको सबैभन्दा धेरै मूल्यवान ठान्ने व्यक्तिहरू चाहिँ को हो त? फुमोनिम हो भन्दैछ, हो त? हो नि त, 45% छ, त्यही भएर हाम्रो एन्सर यही मिलो। अनि छोफुमोनिमुन भनेको के हो त? आफ्नो हजुरबा हजुरआमा चाहिँ छिङ्गुदुल बोदा साथीहरूभन्दा चाहिँ थ मानुन साराङ्गुल फाचुन्दा एकदम धेरै माया प्राप्त गर्छन् अरे, अथवा एकदमै धेरै चाहिँ उनीहरूलाई पनि हामीले अमूल्य ठान्छौँ अरे। यो आफ्नो हजुरबा हजुरआमालाई चाहिँ साथीभन्दा अमूल्य ठान्छौँ अरे, हो त? हजुरबा हजुरआमा त 10% छ, साथी त कति प्रतिशत छ त? 30, त्यही भएर यो पनि मिलेन। छिङ्गुनुन साथी चाहिँ फुमोनिम बोदा अभिभावक भन्दा चाहिँ सोजुङ हाके यके जिम्निदा भनेको के हो त? एकदम धेरै महत्त्वपूर्ण रूपमा ठानिन्छ अरे, साथीलाई चाहिँ अभिभावक भन्दा चाहिँ बढी मूल्यवान ठानिन्छ भन्दैछ, यो पनि मिलेन है त। त्यही नभएर हाम्रो एन्सर कति भयो त? 2 नम्बर हुन्छ है त। ल 10 नम्बरको पनि त्यही छ, थाम खुरे फुए ध्यान सलमेगुरु मान्जुन गसल मुसिम निक्का भनेको छ। अब खाजाङ छोआनुन हाङ्गुक उम्सिक भनेको छ, कोरियाको सबैभन्दा बढी मन पराइने खाना भनेको छ। तकपोकी, तकपोकी चाहिँ कति छ त? 10% छ। खिम्ची चिगे कति छ त? 40% छ।
फुलगोगी कति छ त? 20% छ भने फिबिमफाप चाहिँ कति छ त? 30% छ है त। अब हामीले अप्सनहरू हेर्दै जाउँ है त। फुलगोगी नुन भनेको फुलगोगी चाहिँ तकपोगी बोदा भनेको तकपोगी भन्दा चाहिँ मानि सनोदेम्दा एकदम बढी छनौट गर्छ भन्दैछ। फुलगोगी चाहिँ तकपोगी बोदा धेरै छनौट गर्छ भन्दैछ, मानि सनोदैन्दा भनेको छ। अब यो सरी तकबोकी चाहिँ यो के भन्छ सरी यो फुलगोगी चाहिँ तकबोगी बोदा मानि एकदम धेरै छनौट गरिन्छ भनेको छ। फुलगोगी चाहिँ कुरा बुझ्नुभयो नि। अब यसको एन्सर पनि यो चाहिँ मिल्छ। फेरि मैले खास यो चाहिँ यहाँ चाहिँ यहाँ गर्न खोजेको, यो हतार हतार गर्दाखेरि यो पनि एन्सर मिलेछ होइन। फुलगोगी नुन भनेको छ, फुलगोगी चाहिँ तकबोगी बोदा भनेको के हो त? तकबोगी भन्दा चाहिँ थ मानि सनोदैमिदा भनेको त एकदम धेरै छनौट गर्छन् भन्दैछ नि त। हो, यो पनि मिल्छ एन्सर। अनि यो फुलगोगी नुन भनेको के हो त? फुलगोगी चाहिँ तकबोगी बोदा भनेको के हो त? तकबोगी भन्दा चाहिँ थ मानि सनोदैमिदा भनेको छ। यो दुईटै एन्सर मिल्यो अब होइन। कहिलेकाहीँ हतारमा यस्तो पनि हुन्छ, त्यही भएर यसलाई हामीले चित्त बुझाउनुपर्छ। ल, यो चाहिँ विद्यार्थीको लागि 7 करोड भने जस्तो प्रश्न है, यो चाहिँ दुइटै मिल्यो नि त होइन। ल, खिम्ची चिगे नुन, खिम्ची चिगे चाहिँ नेगाजी भनेको चारवटा मध्ये चाहिँ उम्सिक चुङ्गेछ खाना मध्ये चाहिँ खाजाङ मानुन सारामदुरी मान्छेहरू चाहिँ छुवानुन उम्सिकिमिदा भन्दैछ। खिम्ची चिगे चाहिँ सबैभन्दा बढी मन पराइने खाना हो भन्दैछ। खिम्ची चिगे चाहिँ मानुन सारामदुरी छुवानुन उम्सिकिमिदा भन्दैछ। खिम्ची चिगे चाहिँ सबैभन्दा बढी मन पराउने खाना हो कि होइन भन्नुहोस् त? हो नि, त्यही भएर यो पनि एन्सर मिल्यो, तिनवटै एन्सर मिल्यो। तकपोकी नुन भनेको त तकपोकी चाहिँ फिबिमफाप बोदा भनेको फिबिमफाप भन्दा चाहिँ छक्के सनोदैमिदा एकदमै कम्ती छनौट गरिन्छ भन्दैछ। तकपोकी चाहिँ यो तकपोकी चाहिँ फिबिमफाप बोदा छक्के सनोदैमिदा भनेको छ, यो फिबिमफाप भन्दा चाहिँ एकदमै कम्ती छनौट गरिन्छ भनेको छ। अब यो पनि एन्सर मिल्यो। अब यस्तो पनि हुन्छ कहिलेकाहीँ क्वेसन बनाउँदै गर्दाखेरि होइन। अब यो सबै मिल्यो कि मिलेन? चारैवटा मिल्यो नि त होइन। ल हेर्नु त विद्यार्थीलाई कति फाइदा। ल यो चारैवटा मिल्छ। ल यस्तो खालको क्वेसन चाहिँ यस्तो क्वेसन हो फेरि होइन। यो अलिकति हतारमा रिचेक नभएर यस्तो भएको, चारवटै अप्सन मिलेछ। अब यो गर्दै जाँदाखेरि यसलाई हामीले सानो रूपमा लिनुपर्छ, खुसीको रूपमा लिनुपर्छ है त होइन। आज पहिलो दिन हो, विद्यार्थीलाई के निराश बनाउनु भनेर यो अलिक चारैवटा मैले मिलाएको हो कि। यस्तो हुँदा विद्यार्थीलाई मजा हुन्छ नि त, जुन हेऱ्यो एन्सर त्यही मिल्छ होइन, त्यही भएर मजा हुन्छ है त। ल आजको क्वेसन चाहिँ हाम्रो धेरै छैन होइन, यति 10वटा मात्रै छ। यो पाइ चार्ट चाहिँ धेरै लामो भन्न पनि सकिँदैन। ल यहाँनिर चाहिँ मैले एन्सर सिट राखिदिएको छु, एन्सर सिट तपाईँले हेर्न सक्नुहुन्छ। र मैले यसको यो भिडियो सकिसके पछाडि चाहिँ यो पहिलाकै लिङ्कमा चाहिँ मैले यसको पिडिएफ फाइल पनि अपलोड गरिहाल्छु। त्यो बिग्रेका कुराहरूलाई पनि मैले सच्याएर अपलोड गरेको हुन्छु, कृपया त्यहाँ गएर झन् मजाले पनि हेर्न सक्नुहुन्छ। धेरै पछाडि क्वेसन बनाइयो अनि रिचेक नगरिकन अब छिटो छिटो गर्दाखेरि कहिलेकाहीँ त्रुटि आउन सक्छ, त्यसमा चाहिँ म विद्यार्थीहरू समक्ष माफी नै माग्न चाहन्छु। त्यो हाम्रो कमजोरी हामीले स्वीकार्नु पनि पर्छ होइन। र हाम्रो भिडियो कस्तो लाग्छ कृपया कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला। र मैले विजेताको नाम सधैँ पनि यो कमेन्ट सेक्सनमा पिन गर्ने गरेको हुन्छु। विजेताले चाहिँ मलाई कमेन्ट सेक्सनमा गएर सरी वाट्सएपमा मेसेज गरेर चाहिँ म आजको विजेता हो भनेर भन्न सक्नुहुन्छ। र कमेन्ट सेक्सनमा कमेन्ट गर्ने मान्छेलाई पनि छनौट गरेर चाहिँ अब हामीले पर्सि भिडियो आउँदाखेरि को छनौट हुनुभयो भनेर उहाँको पहिला भिडियो आउँछ अगाडि, उहाँको भिडियो आइसके पछाडि चाहिँ अनि उहाँले चाहिँ रु 100को रिचार्ज कार्ड प्राप्त गर्नुहुन्छ। र धेरै भयो मैले भिडियो नबनाएको, अर्को नोटिस पनि तपाईँहरूलाई दिन बाँकी छ। हाम्रो काठमाडौँमा रहेको टप चण्डेश्वरी कोरियन भाषा केन्द्रमा चाहिँ हामीले नयाँ वर्षको उपलक्ष्यमा चाहिँ 30 जना विद्यार्थीहरूलाई चाहिँ 0 1 रुपियाँ नलिकन पनि हामीले कोरियन भाषा कक्षा सञ्चालन गराइरहेका छौँ। अब सबैले आफ्नो नयाँ वर्ष तरिका मनाउने तरिका सबैको अलग अलग हुन्छ होइन। हामीले चाहिँ 30 जना विद्यार्थीहरूलाई चाहिँ पहिला पढिसकेका पुराना विद्यार्थीहरू अथवा एकपटक असफल भइसकेका विद्यार्थीहरू, जुनसुकै इन्स्टिच्युटमा पढेका विद्यार्थीहरूलाई चाहिँ हामीले 30 जना निःशुल्क कक्षा सञ्चालन गरिरहेका छौँ। कक्षा चलिरहेको छ, यो तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। यसको बारेमा सम्पूर्ण डिटेल दिएको छ। एकदम चाँडोभन्दा चाँडो आएर चाहिँ तपाईँले आफ्नो सिट सुरक्षित गरेर चाहिँ यो मैले चाहिँ विशेष हाम्रो युट्युबमा भएका अथवा युट्युबबाट जोडिएका काठमाडौँ वरिपरि भएका विद्यार्थीहरूलाई चाहिँ मैले विशेष मध्यनजर गरेको छु, किनभने टाढाकोलाई त आएर पढ्न अलिकति गाह्रो हुन्छ होला भनेर मात्रै हो। हुन त सबै विद्यार्थीहरू उस्तै हुनुहुन्छ मेरो लागि। र तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ, सम्पूर्ण कन्ट्याक्ट डिटेलहरू यहीँनिर रहेको छ भन्दै आजको भिडियोमा चाहिँ अहिलेसम्म रहेर साथ दिनुभयो सम्पूर्ण विद्यार्थीहरूलाई धेरै धेरै धन्यवाद।
र अब हामीले पर्सि फेरि अर्को भिडियो लिएर आउँछौँ, त्यसमा चाहिँ हामीले 10 देखि 15 सम्मको पाइ चार्टलाई राख्नेछु भन्दै आजको भिडियोबाट सम्पूर्ण विद्यार्थीहरूमाझ बिदा हुन चाहन्छु। पिडिएफ फाइलको लागि यहाँनिर वाट्सएप नम्बर दिएको छ, मेसेज गर्नुहोला भन्दै सम्पूर्ण विद्यार्थीहरूमाझ चाहिँ बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।